निर्वाचन। सुदूरपश्चिममा कांग्रेसको मतभार बलियो। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले प्रदेशगत मतभार निर्धारण गरेको छ। आयोगका अनुसार सुदूरपश्चिम प्रदेशको कुल मतभार 6153 रहेको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य, नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष मतदाता रहने व्यवस्था छ। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको मतभार 19 तोकिएको छ। सुदूरपश्चिममा 53 जना प्रदेशसभा सदस्य र 88वटा स्थानीय तह रहेका छन्। प्रदेशसभामा नेपाली कंग्रेस 18 सिटसहित सबैभन्दा ठूलो दल बनेको छ। एमाले र माओवादी केन्द्रका समान 11 11 सिट, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपा र स्वतन्त्रका 1 1 सिट छन्। प्रमुख र 46 उपप्रमुख, एमालेका कुल 50 प्रमुख, उपप्रमुख तथा माओवादी केन्द्रका 24 जना रहेका छन्। यही संरचनाका कारण समग्र मतभारमा कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तथा एकीकृत समाजवादी मिलेर बनेको मोर्चा तेस्रो स्थानमा देखिएको छ। प्रदेशसभामा एमालेभन्दा पछाडि परे पनि स्थानीय तहमा संख्या बढी भएकाले एमाले समग्र मतभारमा दोस्रो स्थानमै कायम छ। ठूला दलहरूबीच अलग अलग प्रतिस्पर्धा भए कंग्रेस अग्रस्थानमा रहने देखिन्छ। राष्ट्रिय सभा सदस्य निर्वाचन 11 माघमा हुँदैछ। निर्वाचन कार्यक्रम अनुसार 19 पुस मतदाता नामावली प्रकाशन, 22 पुस अन्तिम नामावली प्रकाशन, 23 पुस उम्मेदवारी दर्ता, 24 पुस उजुरी दर्ता, 27 पुस नाम फिर्ता तथा अन्तिम सूची, 28 पुस निर्वाचन चिन्ह वितरण, 11 माघ बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान।